हार्दिक श्रद्धाञ्जली डाक्टर मौमितालाई। मौमिता उनै डाक्टर हुन्, उनको बलात्कारपछि हत्याले मन र मस्तिष्क दुवै हल्लाइदिएको छ। दर्शकवृन्द, हत्याराले मौमिताको बलात्कार गरेर घाँटीको हड्डी नै भाँचिदिएको छ। त्यति मात्रै होइन, उनको विषयमा यहाँलाई जानकारी गराउँदा उनको ओठलाई नरभक्षी झैँ चुम्दै ओठ नै टोकेर टुक्रा पारेका छन्। पेल्भिसको हड्डी भाँचिदिएको छ भने मुखबाट रगत अधिक बगेको छ। दर्शकवृन्द, कल्पना गर्नुहोस् उनी कति कष्टमा थिए। उनको निजी भाग क्रूर रूपमा क्षतिग्रस्त छ भने दुवै खुट्टा भने तोडिदिएका छन्। दर्शकवृन्द, उनको गोप्य अङ्गबाट रगत बगिरहेको थियो, शरीरभरि कालो दाग थियो। उनको शरीरभित्र 150 ml semen अर्थात् पुरुषको वीर्य फेला पर्यो, जब एकजना पुरुषको वीर्य 10 ग्राम मात्र हुन सक्छ। दर्शकवृन्द, के तपाईँ पीडाको कल्पना गर्न सक्नुहुन्छ? भारतको वेस्ट बङ्गालको यो घटनाले सबैको मन र मस्तिष्क हल्लाइदिएका छन्। गत हप्ताको शुक्रबार आरजी कार मेडिकल कलेजमा 31 वर्षीय युवती डाक्टरको बलात्कारपछि निर्मम हत्या भएको थियो। दर्शकवृन्द, कसैले तपाईँको शरीरलाई तपाईँको सहमति बिना छुन्छ भने कल्पना गर्नुहोस्, जब तपाईँले 36 घण्टाको सिफ्ट पुरा गर्नुभएको छ, जहाँ तपाईँले अरूलाई स्वस्थ बनाउन मद्दत गर्नुभएको थियो, तर तपाईँको निर्मम तवरले बलात्कार भएको छ। कसैले तपाईँको कपडा च्यातेर फालिदिन्छ, जब तपाईँको शरीर थकित हुन्छ, तपाईँको मस्तिष्क थकित हुन्छ, उसको मनमा त्यो खौफनाक डर बसेको कल्पना गर्नुहोस् त। जब उसको शक्ति समाप्त भयो, के तपाईँ कसैलाई तपाईँमाथि जबरजस्ती गरिरहेको कल्पना गर्न सक्नुहुन्छ? तपाईँको पीडाबाट उसले आनन्द लिन्छ भन्ने कुरा, तपाईँको असहायतालाई उसले आनन्दको स्रोत बनाउँछ भने कति पीडामा हुन्छौँ हामी। दर्शकवृन्द, उनको खुट्टा 90 डिग्रीको कोणमा भेटिएको थियो। पेल्भिसका हड्डीहरू शरीरका सबैभन्दा बलियो जोर्नीहरूबाट बनेका हुन्छन्। एक वैश्विक पेल्भिस रिङलाई अव्यवस्थित गर्नको लागि 2000 देखि 10,000 न्युटन बल आवश्यक पर्छ। आफ्नो पेल्भिसको जोर्नीहरू टाढा हुँदा भाँचिनु भनेको कति दुख्दो होला भनेर कल्पना गर्नुहोस् त। उसको शरीरमा 113 पटक टोकेको डामहरू थिए। के तपाईँ आफ्नो छालालाई एक सेटको दाँतले एक पटक होइन, दुई पटक होइन, 10 पटक होइन, 25 पटक होइन, 50 पटक होइन, तर 113 पटक टोकेको अनुभव गर्न सक्नुहुन्छ? उसको सङ्घर्षमा चस्मा टुक्रिएर उसको आँखाभित्र घुस्यो भन्ने कुरा कल्पना गर्नुहोस् त, उसको आँखामा के पीडा होला? कसैले आफ्नो सारा शक्ति प्रयोग गरेर तपाईँको घाँटी थिचिरहेको कल्पना गर्नुहोस्, तपाईँको आँखा रगतले भरिन्छ कल्पना गर्नुहोस्। के तपाईँलाई तपाईँको फोक्सोबाट हावा बाहिर निस्किएको महसुस गर्न सक्नुहुन्छ वा तपाईँको आँखा धमिलो भएको अनुभव गर्न सक्नुहुन्छ वा घन्टी बजिरहेको सुन्न सक्नुहुन्छ? के तपाईँ यो पीडा महसुस गर्न सक्नुहुन्छ वा तपाईँको छातीमा तपाईँको मुटु जोडले धड्किरहेको महसुस गर्न सक्नुहुन्छ कि छैन? दर्शकवृन्द, अहिले भारतमा चिकित्सकहरूले हडताल गरेका छन्, आन्दोलन हुँदैछ। आउनुहोस्, एक भएर बलात्कार विरुद्ध आवाज उठाउँ र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरौँ। यसको कारण गम्भीर छ, जटिल छ, अमानवीय छ। भएको के हो भने 8 दिन अगाडि अगस्त 9 मा एक प्रशिक्षार्थी महिला डाक्टरको अर्धनग्न लास फेला पर्यो। 36 घण्टाको सिफ्टमा काम गरेर सेमिनार हलमा सुतेकी थिइन् ती डाक्टर। 31 वर्षकी ती डाक्टरको लास अन्त कतै नभएर भारतको पश्चिम बङ्गाल राज्यको राजधानी कोलकाताको आरजेकर नामक सरकारी शिक्षण अस्पतालमा फेला परेको थियो। बलात्कारपछि क्रूर तरिकाले हत्या गरिएको पछि खुलेको थियो। यसले भारतीय सबै डाक्टरलाई आक्रोशित र चिन्तित एकैसाथ बनाएर उनीहरू सडक आन्दोलनमा अहिले छँदैछन्। लास भेटिएसँगै सुरुमा घटनाको कारण सोधे परिवारले। सोच्नुहोस्, अस्पतालले आत्महत्या भएको जानकारी दियो, तर बुझ्दै जाँदा बलात्कारपछि हत्या भएको खुल्यो। त्यसपछि डाक्टरहरू मात्रै नभएर सर्वसाधारण समेत आक्रोशित भए। त्यसैले आन्दोलनको रूप लियो। अस्पतालले परिवारलाई आत्महत्या भएको जानकारी दिएको कुरा महिला अधिकारकर्मी तथा अधिवक्ता बिन्द्रा ग्रोवरले कतारी विश्व च्यानल अल जजिरालाई बताएका थिइन्। कुरा यतिमै सकिन्न। पछिल्लो समय डाक्टरहरूको हत्या भारतमा बढिरहेको छ। उदाहरणको लागि सन् 2023 मेमा केरलामा एक हाउस सर्जन 23 वर्षका डाक्टरको पनि हत्या भएको भारतीय अखबार स्टेट्सम्यानले उल्लेख गरेको छ। तारन्तार डाक्टरमाथि हुने हिंसा तथा हत्याका कुराले सबैलाई आन्दोलित बनाएको त छँदै नै छ, त्रसित समेत बनाएको छ।
भारतको इन्डियन मेडिकल एसोसिएसनले गरेको एक अध्ययनले भारतका 75% डाक्टरले आफ्नो कार्यक्षेत्रमा कुनै न कुनै खालको हिंसा सहनु परेको तथ्य समेत सार्वजनिक गरेको देखिन्छ। भारतका 28 राज्य तथा 8 सङ्घ प्रशासित क्षेत्र छन्, जसमा 25 राज्यमा मात्रै डाक्टरलाई हुने हिंसा विरुद्धको कानुन भएको बताइएको छ। यी र यस्ता कुराले आन्दोलनलाई झन तथ्यगत बल पुगेको छ। भारत देशभर मेडिकल हडताल छ। आइतबार बिहान 6 बजेसम्म 24 घण्टासम्म हडताल हुने कार्यक्रम थियो। मेडिकल सेवाहरू भारतमा बन्द भएका छन्। आपतकालीन सेवा पनि बन्द भएको छैन। यसै घटनालाई लिएर महिलाहरूले न्याय माग गर्दै निरन्तर प्रदर्शन गरिरहेका छन्। 36 घण्टा काम गरेपछि ती डाक्टर विश्राम कक्ष नहुँदा सेमिनार कोठामै सुतेकी थिइन्। अर्को दिन बिहान उनको सहकर्मीले अर्धनग्न एवं बेहोस अवस्थामा उनको शव पोडियममा फेला परेको बताइएको छ। घटनामा संलग्नताको आशंकामा अस्पतालका एक स्वयंसेवी पक्राउ परेको बताइएको छ। घटनापछि सामाजिक सञ्जाल मार्फत विरोध प्रदर्शनमा उत्रिन आह्वान गर्दै बुधबारको राति पनि वर्षाबीच हजारौं महिलाहरू सडकमा थिए। बिहिबार भारतले 78औं स्वतन्त्रता दिवस मनाइरहेको हुँदा यो घटनाले भारतभर अहिले त्रसित बनाएको छ। दिल्ली, हैदराबाद, मुम्बई र पुणे लगायतका सहरमा समेत विरोध प्रदर्शन जारी नै छ। यो घटनाले भारतका लगभग 30% महिला डाक्टर, 80% नर्सहरूको सुरक्षा एवं कार्यस्थलमा हुने हिंसाको विषयलाई झल्काइएको छ। Justice for Momita. दर्शकवृन्द, आउनुहोस् सबै मिलेर श्रद्धाञ्जली व्यक्त गरौँ डाक्टर मोमिताप्रति। हार्दिक श्रद्धाञ्जली।